फिस्कल साइडमा यहाँ सुरुमा हाम्रो हेमन्तजीले यो बजेटको साइजको बारेमा कुरा उठाउनु भएको छ।
त्यस्तै गरी 1 to 5% कति चेन्ज गर्ने अधिकार छ छ। तथ्याङ्कले पनि
अब यो यहाँले चाहिँ बढी भयो कि 1800 दिएको भन्नुभएको थियो। हाम्रो चाहिँ नर्मली चलन के हुन्छ भने सुरुमा सिलिङ चाहिँ यहाँले अलिकति बुझ्नु पऱ्यो, हामीले माघ महिनामा पठाउँछौँ सिलिङ है।
गभर्नर अहिलेको कन्टेक्स्टमा गभर्नरै बढी इफेक्टिभ देखिन्छ।
अब बजेट आउँछ जेठमा होइन, त्यो बिचमा त तपाईँको धेरै परिस्थितिहरू धेरै अब प्रायोरिटिजहरू चेन्ज भइसकेको हुन्छ, त्यसले गर्दाखेरि त्यो बजेटको डिमान्ड चाहिँ तपाईँको एक्सेसिभली बढ्छ।
5.5सम्म छ। यो सब नेसनल गभर्मेन्टहरूले ऋण नउठाउँदा 5.5 भनेर उहाँहरूले दिनुभएको छ।
र नर्मल्ली कस्तो प्र्याक्टिस हुन्छ भन्दाखेरि माघमा सिलिङ जाँदाखेरि तपाईँहरूलाई इन्क्रिमेन्टल बेसिसमा सामान्य अब अनिवार्य दायित्वहरू मिट गर्ने बेसिसमा चाहिँ माघमा सिलिङ जान्छ।
हाम्रो एजम्सन चाहिँ अहिले प्रदेश र स्थानीयले उठाउने कानुनहरू पनि पर्याप्त छैन यो वर्ष।
त्यो गर्दाखेरि पर्सेन्ट ट्याक्स बढाउने आधार, तिनवटा आधार त अगाडि गर्नुभएको थियो, त्यसैलाई
त्यसपछि बिचमा अनि मन्त्रालयहरू पनि तात्न थाल्छन्, अनि पहिला गएको सिलिङ चाहिँ अब त्यो हाम्रो अधिकारै हो भने जस्तो हुन्छ, अनि नयाँ योजनाहरू केही गर्नु पऱ्यो,
त्यो पुनरावलोकन बेसिसहरू
आधार दुईवटा आधार चाहिँ परेर
त्यसपछि बल्ल एक्सर्साइज हुन्छ, त्यसपछि अनि डिमान्डहरू थपिँदै आउँछ। र त्यसलाई एकोमोडेट गर्ने हिसाबले राष्ट्रिय योजना आयोगले यो बजेट आउने बेलातिर भनौँ न एक दुई दिन अगाडि, दुई चार दिन अगाडि, एक हप्ता
अनि त्यो के अरे डेट टु जिडिपी रेसियोको चाहिँ तपाईँले राम्रो साथीले भन्नुभयो यसरी इरिटेट
होइन, त्यसलाई पनि म
अगाडिसम्म बढीमा एउटा रिभाइज सिलिङ दिने अवस्था हुन्छ।
रिइन्फोर्स गर्छु।
त्यो चाहिँ प्राय डिस्क्लोज गरिँदैन पहिले, किनभने पहिले डिस्क्लोज गऱ्यो भने फेरि ल यतिको बजेट हो अब के भन्ने हुनेलाई पहिलादेखि नै त्यो चाहिँ डिस्क्लोज हुँदैन। तपाईँलाई खालि मैले इन्फर्मल्ली यति भन्न चाहन्छु कि आज हिजो माननीय अर्थमन्त्रीले संसदमा पेस गर्नुभएको बजेटभन्दा त्यो सिलिङको अमाउन्ट चाहिँ बढी थियो। अब मैले त्यहाँभन्दा बढी यहाँहरूलाई मैले केही पनि भन्ने, किनभने मेरो पनि आफ्नो एउटा मर्यादा हुन्छ। त्यसैले साइजको बारेमा माननीय मन्त्रीलाई धन्यवाद पनि दिन्छु। धेरै राजनीतिक प्रेसरहरू पनि थियो, यहाँहरूले लेखी पनि राख्नु भएको थियो, झकझगाउनु पनि भएको थियो, त्यसको लागि धन्यवाद पनि छ। र हामीले निकै नै मेहनत गरेर हाम्रो चाहिँ अहिले यहाँ रिसोर्स कन्स्ट्रेन्टको कुराहरू आयो, रेभेन्यूको कसरी रियलाइजेसन गर्नुहुन्छ भन्ने कुराहरू आयो, खास गरेर हाम्रो डेटको चाहिँ जुन कालले साइज बढिरहेको छ त्यसमा पनि यहाँहरूले कन्सर्न गरिराख्नु भएको छ। त्यो सबै कुराहरूलाई हामीले नजिकबाट हेरि पनि रहेको थियौँ। त्यो सबै कुराहरूलाई आकलन गरेर नै हामीले चाहिँ यो बजेटलाई एकदमै डिसिप्लिनमा र मैले भनिहालेँ एउटा साइजमा र इभन गिभन साइजभित्र नै अझ त्योभन्दा पनि कम गरेर नै बजेट बनाएको छु, जुन यहाँहरूले एप्रिसिएट पनि गर्नुभएको छ, त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा फेरि त्यो डोमेस्टिक के अरे यो डोमेस्टिक बरोइङ चाहिँ जिडिपीको 5% दिएको 5.5 भयो अथवा त्योभन्दा 6 भयो भन्नुभयो, त्यो पनि अलिकति त्यो दुईवटा इन्फर्मेसन यहाँहरूसँग कम्युनिकेट भएन जस्तो लाग्यो मलाई। एउटा चाहिँ वित्त आयोगले हामीलाई पछि रिभाइज गरेर 5.5%सम्म उठाउन सकिने भनेर चिठी नै लेखेर दिएको थियो, एउटा त्यो कुरा। अर्को चाहिँ यहाँहरूले के भन्यो भने यो बजेट नेक्स्ट इयरको हो र नेक्स्ट इयरको जिडिपीको साइज यो वर्षको भन्दा 500 अरबभन्दा बढीले बढिसकेको छ। त्यो हिसाबले हेर्नुभयो भने हामीले अहिले आज चाहिँ प्रेजेन्टेसन गरेको जुन चाहिँ इन्टरनल बरोइङ छ त्यो चाहिँ जिडिपीको विदिन 5.2% भित्रै छ। हामीलाई 5.5 दिएको थियो र हामीले यदि चाहिँ भनौँ न अब अलिकति प्रेसरमा पर्न खोजेको भएर होइन गरौँ न त भनेको भए हामीले हाम्रो अलिकति यथार्थलाई चाहिँ नहेरेर अब वित्त आयोगले दिइहाल्यो गरौँ भने भए हामी अरू केही अरब चाहिँ केही दर्जन अरब भन्छु म अझै माथि जान सक्ने स्पेस पनि थियो, तर हामीले त्यो धेरै चाहिँ डेटमा चाहिँ जोड नगरौँ भनेर नै यसलाई चाहिँ दिएको चाहिँ हामीले इन्भेलप भन्दा पनि हामीले आफूलाई बाँधेर त्योभन्दा तल नै राखेको त्यसैले त्यसमा
त्यसमा चाहिँ मध्यमकालीन खर्च संरचनाले पनि 19-50 त जान दिन्छ, तल छ
19.5,
कुनै किसिमको दुविधा नहोस्।
यसलाई त्यहीँबाट नल आउट गर्ने।
र तेस्रो कुरा चाहिँ मैले यहाँलाई निवेदन के चाहन्छु भने अहिले जुन
एमटिएफमा 19.5।
बजेट अलिकति भनौँ न यो हामीले तपाईँले साइजिङको हिसाबले अलिकति एलोकेसनको हिसाबले हेर्नुभयो भने पनि क्यापिटल बजेटमा ओरिजिनल सिलिङभन्दा हामीले टन्नै क्यापिटल बजेटमा बढाएको छौँ र कस्तो आयोजनाहरूलाई प्रायोरिटी दिएका छौँ भनेर त मान्य मन्त्रीले अघि भन्नु पनि भयो होइन।
19-50सम्म जान पाइन्छ मजाले।
इस्ट वेस्ट हाइवेमा लगभग 30 अरब जति नै छुट्याएको छौँ भन्नाले हामीले चाहिँ मेजर प्रोजेक्ट्सहरूलाई कम्प्लिट गर्नुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ त्यसरी एलोकेसनमा प्रायोरिटी दिएका छौँ। अब 100% सक्सेस नहोला, तर अर्थ मन्त्रालय चाहिँ यसमा एकदमै क्लियर छ। हाम्रो प्रायोरिटी भनेको चाहिँ पुरानो दायित्वहरू फरफारक गर्ने र अनगोइङ प्रोजेक्टहरू चाहिँ सक्ने र अर्थ मन्त्रालयले सहमति दिइसकेका विषयहरूमा चाहिँ भुक्तानीहरू दिने तिनी नै हुन्। त्यही बेसमा नै हामीले चाहिँ सकेसम्म बजेटलाई राख्न कोसिस गरेको हो। मैले यति नै यो विषयमा चाहिँ यति नै भन्छु। त्यसबाहेक यो अर्थ विविधमा बढी पैसा भयो भन्नुभएको छ यहाँहरूले। अर्थ विविधमा चाहिँ यो पार्क गरे हो कि अर्काको गाडी यसो आउँछ नि तपाईँको यार्डमा पार्क गरिदिया हो। जस्तो भूकम्पपछिको पुनर्निर्माणमा हामीले चाहिँ जाजरकोट भूकम्पलाई 22 अरब जति दिन्छौँ अब चाहिन्छ अहिले कमिट गरेका छौँ। त्यो चाहिँ इम्प्लिमेन्टिङ निकाय चाहिँ गृह मन्त्रालय अथवा सहरी विकास कताबाट गर्ने अलिकति पोलिसी डिसिजन गर्नु पर्ने भएको कारणले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि त्यो चाहिँ अर्थ मन्त्रालय राखेको छौँ, तर त्यो चाहिँ हाम्रो प्रयोजनको लागि होइन। र त्यस्ता थुप्रै चाहिँ रकमहरू हामीले चाहिँ इन the mean time temporary हो, टेम्पोररीली अर्थ मन्त्रालयले पार्क गरेर राखेको मात्रै हो।
रकममा खर्च खर्च सम्झौता
अरू थुप्रै पनि छन्।
एक्सपेन्डिचर।
त्यो एउटा उत्पादन रोजगारीको 7 अरब पनि हामीले अहिले अर्थै मन्त्रालयमा राखेको, किनभने त्यो फेरि विभिन्न निकायसँग छरिनुपर्ने भएको कारणले गर्दाखेरि त्यही राखेका छौँ।
उत्पादन रोजगारी,
अनि हामीले गण्डकी त्रिभुज परियोजनाको पनि अहिले अर्थ मन्त्रालयमा नयाँ विषय छ, हामीले त्यही अर्थ मन्त्रालयमै अहिले राखिरहेको छौँ। यस्तो खालको कारणले गर्दाखेरि ब्याज अनुदानको कुराहरू त हाम्रो अनिवार्य नै हुने भयो, हुने नै भए।
ब्याज अनुदान र
त्यो अर्थै मन्त्रालयको डिस्पोजलमा भन्दा पनि कमिटेड र अरू मन्त्रालयहरूको चाहिँ ठ्याक्क एजेन्सी क्लियर नहुँदाखेरि राखेको। त्यसैले हामी चाहिँ अर्थ मन्त्रालय आफ्नो चाहिँ बजेट धेरै गरेर सोइलअप गरेर राख्ने पक्षमा छैनौँ। र फेरि हामीलाई के छ भने हामीमाथि चाहिँ धेरै वाच पनि भइरहेको हुन्छ विभिन्न अन्तर्राष्ट्रिय आर्थिक निकायहरूले पनि, उहाँहरूले पनि यो विविध बजेटमा चाहिँ तपाईँहरूले पैसा राख्न हुँदैन भन्नुहुन्छ। त्यही कारणले नै हामीले एलएमबिआर सिस्टम सुरु गरेका हो, तपाईँहरूलाई थाहा छ। तर कतिपय कुरा इमर्जेन्सी भयो, भूकम्पको के भन्ने त होइन, त्यो कारणले गर्दाखेरि अथवा त्यही उत्पादन र रोजगारीको कुरा पनि धेरै मिनिस्ट्रीमा जाने हुँदाखेरि हामीले चाहिँ अहिले राखेका छौँ। तर त्यो अर्थ मन्त्रालयको साइज चाहिँ हाम्रो अब एमसिसीको छ होइन, त्यो यी आवत कारणले गर्दा हो। अर्थ मन्त्रालयले आफैले इम्प्लिमेन्ट गर्नेमा चाहिँ त्यस्तो कुनै पनि हामीले चाहिँ अस्वाभाविक रकमहरू राखेका छैनौँ, त्यसमा यहाँहरू ढुक्काउनु भयो हुन्छ। अब पब्लिकले के पाउने भनेर पनि क्वेसन आइरहेको थियो, बजेट त आयो, पब्लिकले के पाउने? हामीले दुईवटा कुरा भनेका छौँ। एउटा त अब यो गभर्मेन्ट भनेको चाहिँ तपाईँको एउटा कन्फिडेन्स बिल्डअप गर्ने निकाय पनि हो कि। तपाईँहरूलाई त्यो अब भनौँ कि नभए भनिहाल्छु, सानो मेडिकल साइन्समा चाहिँ यो प्लेसिबो इफेक्ट भन्ने हुन्छ कि कोही मान्छेहरूलाई अब औषधिको चाहिँ टेस्ट गर्नु पऱ्यो भने उस्तै औषधि, तर एउटा वर्गलाई रियल औषधि, अर्कोलाई चाहिँ अब फर इक्जाम्पल सिटामोल दिनु पऱ्यो भने, ज्वरोको टेस्ट गर्नु पऱ्यो भने 10जना चाहिँ तपाईँको ग्रुपमा छ भने 5जनालाई चाहिँ सिटामोलै दिने, 5जना चाहिँ चिनीको चक्की सिटामोल जस्तो देखिने। र कहिलेकाहीँ चाहिँ के हुन्छ भने त्यो सिटामोल जस्तो देखिने खाने मान्छेहरू पनि त्यो आत्मविश्वासले गर्दाखेरि निको भएको पनि हुन्छ। त्यसैले अहिले हाम्रो बजारमा जस्तो अब राष्ट्र ब्याङ्कमा 600 अरब पैसा छ, अब डिमान्ड छैन भन्ने छ नि त। किन भन्दाखेरि यहाँ चाहिँ मान्छेहरूमा अलिकति उत्साह आएन, शिथिलता आयो भन्ने खालको विषयहरू पनि आइरहेछ। हामीले चाहिँ त्यो शिथिलता होइन, हामी तपाईँहरूको पछाडि छौँ, हामी पोलिसीहरू चाहिँ इज गर्न चाहन्छौँ र हामीले गर्ने भनेको चाहिँ एउटा चाहिँ निजी क्षेत्रलाई कन्डुसिभ इन्भाइरोमेन्ट क्रिएट गरिदिने हो। सरकार आफैले मेजर पूर्वाधार बनाउने हो, जस्तो इस्ट वेस्ट हाइवेदेखि लिएर अरू विभिन्न मेजर प्रोजेक्ट्सहरू हामीले भनेर त्यो हामीले बनाउनेमा हामी कमिटेड छौँ र त्यसमा पनि फेरि पब्लिकलाई धेरै चाहिँ बर्डन नपरोस् भनेर हामीले अलिकति यसपालि चाहिँ त्यस्ता खालका हाइब्रिड एन्युटी मोडललाई पनि हामीले ओपन अप गरेको छौँ। अब त इन्फ्रास्ट्रक्चर नै जस्तो इन्डियामा धेरै बाटो बन्यो भनेर तपाईँ साथीहरूले लेखेको देखिरहन्छ, त्यहाँ एउटा मोडल चेन्ज गरेको छ इन्भेस्टमेन्टको। राम्रो कुरा त हामीले जहाँबाट बरो गर्दा पनि त हुन्छ नि, अनि त्यो मोडलहरू इन्ट्रोड्युस गर्ने भनेर हामीले त्यसमा पनि एकदम केयरफुल्ली हामीले काम गरिरहेछौँ। अब अलिकति यहाँहरूले त्यो राजस्वको एलोकेसनको अथवा रियलाइजेसन कति हुन्छ भन्दा सरकारले अब समय नसकिँदै हातै ठडाएर चाहिँ मैले उठाउन सक्दिनँ भन्नुभन्दा अझै 1.5 महिना समय बाँकी छ, हामी कोसिस गर्छौँ भन्ने हो। पछि फेरि हामी यति पारदर्शी छौँ कि तपाईँहरूले साउन 1 गते कति आयो मजाले देख्न पनि सक्नुहुन्छ, हामीलाई गाली गर्न पनि सक्नुहुन्छ, त्यसमा केही उ छैन। त्यो खालि अहिले हातै चाहिँ अहिले नै नउठाइहालौँ भन्ने हिसाबले मात्रै पनि हामीले त्यो विषयहरू राखेका हौँ। अब यो सरकारी जग्गा बाँड्ने हो कि भन्ने, अब किन जग्गा अब हाम्रो असाध्यै सेन्सिटिभ विषय पनि छ, जग्गा बाँड्ने त होइन, तर अलिकति चाहिँ हाम्रो समस्या अलिकति तपाईँले व्यावसायिक रूपमा केही कामहरू गर्नुभयो भने, गर्ने हुनुभयो भने व्यावसायिक रूपमा काम गर्नलाई हाम्रो यति धेरै फ्रेगमेन्टेसन छ नि ल्यान्डमा, त्यसले गर्दाखेरि समस्या छ। र फेरि धेरै चाहिँ बाँझो जग्गा जमिन बाँझो राखिराख्नुभन्दा एउटा कुनै मोडलमा चाहिँ सञ्चालनमा ल्याउँ कि भन्ने हो। र हामीलाई एउटा लेसन लर्न के छ भन्दाखेरि इभन प्राइभेटाइजेसन गर्दाखेरिको लेसन लर्न पनि के छ भने ल्यान्डको ओनरसिप चाहिँ नदिनुपर्ने रहेछ भन्ने चाहिँ हामी एकदमै चाहिँ त्यसमा चाहिँ सेन्सिटिभ पनि छौँ। त्यसैले गर्दा सर्ट टर्ममा कुनै चाहिँ तपाईँको प्रोडक्टिभिटी आउने अथवा इम्प्लोइमेन्ट जेनेरेसन हुने खालको चाहिँ कुनै योजनाहरू, प्रोजेक्टहरू अथवा फर्महरू सञ्चालन हुन्छ भने त्यस्तोलाई दिने कि भन्ने, नत्र अदरवाइज चाहिँ त्यो सरकारी जग्गामा, किनभने नेपाल सरकारको त्यो एसेट हो, त्यसलाई चाहिँ दायाँ बायाँ गर्ने हाम्रो कुनै पनि किसिमको मनसाय पनि छैन, त्यो हिसाबले ल्याइएको पनि होइन, त्यसमा तपाईँहरूले ढुक्कै हुनुभयो हुन्छ। अब यो कोष घाटामा छ कसरी गर्नुहुन्छ भनेर क्वेसनहरू उठाउनु भएको छ। कोष घाटामा योभन्दा 3 वर्ष 4 वर्ष अगाडि 245 अरब पनि पुगेको थियो।
त्यसैले कहिलेकाहीँ चाहिँ फ्लक्चुएट भएकै हुन्छ, यहाँहरूलाई मैले भन्नै पर्दैन। विगत 2 वर्ष हाम्रो लागि राजस्व असुलीको हिसाबले एकदमै समस्याका डिफिकल्ट पिरियडहरू थिए, तर त्यही सधैँ रहिरहन्छ भन्ने पनि होइन। र फेरि कस्तो भने नेपाल सरकारकै पनि राष्ट्र ब्याङ्कमा विभिन्न ब्याङ्कहरूमा चाहिँ अनस्पेन्ड हामीले चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै आफ्नो नाउँमा ट्रान्सफर चाहिँ गरिहाल्न नसक्ने, तर त्यसलाई चाहिँ क्यास डिपोजिट मानेर हामीले खर्च गर्न सक्ने खालको एउटा खालको चाहिँ हामीसँग ब्याकअप पनि हुने भएको कारणले गर्दाखेरि र त्यो एमाउन्ट चाहिँ आजको मितिमा पनि यो 206 अरबकै वरिपरि नै भएको हिसाबले गर्दाखेरि त्यसमा पनि त्यति आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। तर हामीले यो नम्बरलाई चाहिँ एकदमै केयरफुल्ली हेरिरहेको छौँ। त्यही भएर कहिलेकाहीँ चाहिँ अर्थ मन्त्रालयले निकासा दिएन भन्नुहुन्छ, त्यो अर्थ मन्त्रालयले निकासा नदिएको होइन कि यो नम्बरले चाहिँ हामीलाई सपोर्ट नगर्दाखेरि हामीले अलिकति कन्जुसाइ अलिकति चाहिँ यो त्यो नम्बरलाई चाहिँ ब्यालेन्समा राख्नुपर्छ भन्ने हिसाबले हामीले केयरफुल्ली प्लान गरेको विषय हो, त्यस्तो अरू हिसाबले चाहिँ होइन। र यो विषय पनि हामीले हरेक दिन महालेखा नियन्त्रक कार्यालयले हाम्रो कोषको अवस्था चाहिँ पब्लिस गर्छ, हामीले हरेक दिन त्यसलाई वाच पनि गरिरहेको हुन्छौँ। त्यही आधारमा नै हामीले चाहिँ हाम्रा एक्टिभिटिजहरू चाहिँ अगाडि बढाउँछौँ। अब अहिलेको बजेटको प्राथमिकताहरू बारेमा माननीय मन्त्रीले पनि भनिसक्नुभयो, अघि यहाँहरूले पनि अब हिजोदेखि सुन्नुभएको छ, असाध्यै यहाँहरूले वास्तवमा यसपालि समयमित र हामीलाई इन्करेजै गर्ने किसिमको फिडब्याकहरू पनि दिइराख्नु भएको छ। र हामीले होप क्रिएट गर्ने हो, प्राइभेट सेक्टरलाई लेभल प्लेइङ फिल्ड क्रिएट गराइदिने हो, हातेमालो गर्ने हो र नयाँ भिजन दिने हो। जस्तो गण्डकी त्रिभुज परियोजना एउटा नयाँ भिजन हो तपाईँहरूको, त्यसमा पनि यहाँले सपोर्ट गरिदिनु भयो भने हामीले त्यसकै मिड पोइन्टमा पर्छ र एकदमै त्यहाँ चाहिँ अब भनौँ न हाइवे मात्रै होइन, त्यहाँ जलयातायातदेखि लिएर अरू किसिमका सम्भावनाहरू पनि छ। त्यहाँ तराईको जमिनदेखि लिएर इन्डस्ट्रीदेखि लिएर पर्यटनसम्म धेरै चिजहरू छ होइन, स्वास्थ्यदेखि पर्यटनसम्मका हबहरू बन्न सक्ने सम्भावना छ। त्यो मोडलमा हामी जाउँ, एउटा इन्टिग्रेटेड डेभलपमेन्ट मोडलमा जाउँ भन्ने हिसाबले गरेको हो। यो मलाई लाग्छ हामीले एक खालको एउटा सिग्नेचर प्रोग्रामको रूपमा यो र अरू प्रदेशहरूलाई पनि एउटा सेन्टर अफ एक्सलेन्सको रूपमा अगाडि बढाउँ भन्ने छ। अब आइटीलाई युवाहरूको लागि हामीले कसरी चाहिँ स्टार्टअप कोषकै कुराहरू पनि अब त धेरै वर्ष स्टार्टअप डिटेल भएको पनि अहिले चाहिँ त्यो पोलिसी पास भइसकेका कारणले, कार्यविधि पास पनि भइसकेका कारणले गर्दाखेरि हिजो जस्तो स्टार्टअपमा अलिकति डिलेइङ पनि हुँदैन, त्यसमा धेरै कन्सर्न चाहिँ यहाँहरूको लागि धन्यवाद। तर अब चाहिँ हामी किनभने पोलिसी पनि हाम्रो उसमा भएको कारणले त्यो चाहिँ स्मुथली जान्छ जस्तो लाग्छ। अब धेरै नै बोलियो, धेरै विषय आइ पनि सकेको छ। फेरि अब हाम्रो गभर्नर साहब हुनुहुन्छ, योजना आयोग हुनुहुन्छ, अनि मान्य मन्त्रीबाट पनि केही आइ नै हाल्छ। अब मैले यति भन्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
सर्वप्रथम त यो राजस्व नीति तर्जुमा गर्दाखेरि चाहिँ हामीले केबाट निर्देशित भयौँ भन्ने कुरा मलाई लाग्छ माननीय मन्त्रीजीले प्रकाश पारिसक्नु भएको छ। यसमा खास गरी हामीले राजस्व चाहिँ उठाउने विषयलाई भन्दा पनि हामीले आर्थिक गतिविधिलाई चलायमान गराउने, मुलुकको अर्थतन्त्र चलायमान गराउने, आर्थिक गतिविधिलाई प्रवर्धन गर्ने हिसाबले चाहिँ हामीले गरेका छौँ, पहिलो कुरा। दोस्रो कुरा स्वदेशी उद्योग र उद्यमलाई प्राथमिकता र प्रश्रय दिने हिसाबले हामीले बजेट वक्तव्यमै स्पेसिफिकली केही उदाहरणको रूपमा केही उद्योगहरूको कुरा गरेका छौँ। त्यसमा खास गरी र मेटेरियललाई चाहिँ र फिनिस गुड्सलाई जुन फरक गर्ने जुन पोलिसीको माध्यमबाट भन्ने छ त्यो हिसाबले गरेका छौँ, तयारी वस्तु र कच्चा पदार्थको उसमा सन्दर्भमा भने। र के वैदेशिक लगानीलाई प्रश्रय दिने हिसाबले, भित्राउनुको लागि प्रश्रय दिने हिसाबले पनि हामीले राजस्व नीतिलाई चाहिँ ध्यान पुर्याएका छौँ। खास गरी वैदेशिक लगानी आउने सन्दर्भमा यो डेभलपमेन्ट फाइनेन्स कर्पोरेसन र ब्याङ्क तथा वित्तीय संस्थाबाट विदेशबाट जुन वैदेशिक लगानी आउँछ त्यो लगानी आउनेमा ब्याज करबाट आउने जुन आय छ त्यो आयमा हामीले त्यसमा 50%ले कम गरेका छौँ। जस्तो गत वर्ष 15% र 10% भएकोलाई 7.5% र 5% गराएको छौँ। त्यसले वैदेशिक लगानीलाई प्रवर्धन गर्ने उद्देश्यले त्यो गरेको हो। त्यसै गरी हाम्रो एप्रोच भनेको चाहिँ खास गरी दर वृद्धि गर्ने भन्दा पनि दायरा बढाउने भन्ने हिसाबले हो। र अहिलेको सन्दर्भमा हामी ज्यादै धेरै रिफर्म गर्न सक्दैनौँ। अब यहाँ अघि छलफलको क्रममा पनि आयो, सुधारको कुरा गर्दाखेरि हामीले तिनवटा कुरा गर्छौँ, एउटा करेक्सनको कुरा गर्छौँ, दोस्रो इम्प्रुभमेन्टको कुरा गर्छौँ, तेस्रो रिफर्मको कुरा गर्छौँ। रिफर्म भन्दा बित्तिकै मेजर ठुला रिफर्महरूको कुरा हुन्छ। अहिले तत्काल हाम्रो चाहिँ जुन अर्थतन्त्रको अवस्था छ त्यो हिसाबमा हामीले धेरै ऊ चाहिँ ठुल्ठुलो रिफर्महरू गर्ने अवस्था थिएन। त्यसमाले हामीले कतिपय करेक्सन गर्ने कुरा र इम्प्रुभमेन्ट गर्ने कुरामा बढी केन्द्रित भयौँ। त्यो भयो भने अर्को चाहिँ चुहावट नियन्त्रण गर्ने सन्दर्भमा खास गरी दुईवटा कुरा, एउटा समन्वयलाई मजबुत गर्ने कुराहरू भयो भने अर्को यो जुन चाहिँ प्रणाली छ प्रणालीलाई चाहिँ बिच अन्तर आबद्धता गर्ने हिसाबले हामीले गऱ्यौँ। अब यहाँले उठाएको स्पेसिफिक विषयहरूमा खास गरी पहिलो एउटा विषय चाहिँ आलु प्याज र उसमा चाहिँ स्याउको कुरामा ऊ चाहिँ गत वर्ष लगाइयो, अहिले आयो र एकजना साथीले त यो अहिले गत वर्ष लगाएको उसमा चाहिँ अहिले तपाईँले नलाग्ने भनेपछि गत वर्ष लागेको उसमा चाहिँ तपाईँको कुनै विज्ञप्तिले तपाईँले हुँदैन, कसरी त्यो हुन्छ त त्यसमा छुट हुन्छ भन्ने कुरा राखेको। मैले पहिलो कुरा के भने आलु प्याज र जुन स्याउमा कर लगाइएको थियो त्यो लगाएको उद्देश्य चाहिँ यहाँहरूले भने जस्तै स्वदेशी उद्योगलाई चाहिँ संरक्षण गर्ने हिसाबले नै हो। तर यसको कार्यान्वयनको सन्दर्भमा के हो भने अब हामीले खास गरी भिएटीको जुन थ्रेसोल्ड छ त्यो भिएटीको थ्रेसोल्डले चाहिँ यसलाई चाहिँ भनौँ न एड्रेस गर्छ भन्ने हिसाबले गरेका थियौँ। त्यो सन्दर्भमा विभिन्न जस्तो विश्व ब्याङ्कहरूसँग पनि हामी विभिन्न चरणमा छलफल भएको थियो। खास गरी फुड बास्केटमा चाहिँ को कारणले गर्दा चाहिँ गरिबीलाई झन् त्यसले तल लैजाने हो कि भन्ने खालको कुरा भएको। हामीले एकदमै डिटेल अध्ययन गऱ्यौँ फुड बास्केटको हिसाबले, यसको बर्डन चाहिँ तल्लो वर्गलाई पर्ने देखेनौँ, त्यो हिसाबले चाहिँ सुरु गऱ्यौँ। तर पनि अहिले के भने खास गरी एकजना साथीले उठाउनु भएको थियो स्याउको कुराहरू र कतिपय चाहिँ हाम्रो भिएटीको थ्रेसोल्डभन्दा बढी भएकोहरू र खास गरी चाहिँ यो चाहिँ भनौँ कालीमाटी थोक चाहिँ विक्रेता उहाँहरूलाई चाहिँ कुन चाहिँ आयात गरेर आएको कुन चाहिँ स्वदेशमा उत्पादन गरेको भनेर यो चाहिँ व्यावहारिक हिसाबले कठिन हुन्छ भने सिद्धान्त त यो चाहिँ ठिक हुँदा हुँदै पनि व्यावहारिक हिसाबले कठिन हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यसलाई रिभ्यू गऱ्यौँ र अहिले चाहिँ त्यो भिएटीको लिस्टबाट गऱ्यौँ। जहाँसम्म गत वर्ष चाहिँ लागेको के हुन्छ भन्ने सन्दर्भमा थियो त्यसलाई चाहिँ अहिले हामीले यहाँहरूले हेर्नुभयो भने आर्थिक ऐन विधेयक जुन छ त्यो आर्थिक विधेयकमा चाहिँ एउटा छुट्टै स्किम ल्याएको छौँ, त्यसमा चाहिँ नलाग्ने भनेर हामीले स्पष्ट भनेका छौँ। त्यसले मलाई लाग्छ यो चाहिँ कुनै समस्या चाहिँ पार्दैन। अर्को विषय यहाँहरूले यो हरित करको विषयहरू उठाउनु भएको छ। हरित करको चाहिँ एकजना साथीले चाहिँ खास गरी हाम्रो हेमन्तजी र अर्को पहिला बोल्ने साथीले उहाँले यो चाहिँ हामीले चाहिँ भनौँ न यसको कन्ट्रिब्युसन एकदम कम छ, कन्ट्रिब्युसन कम हुँदा हुँदै पनि हाम्रो कार्बन उत्सर्जनमा कन्ट्रिब्युसन कम हुँदा हुँदै हामीले किन गर्ने भन्ने खालको त्यो कारणले गर्दा हामीले खास गरी यसमा र अर्को साथीले त्यो विषयमा चाहिँ के हो त यसको आधार केमा लगाउनुहुन्छ भन्नुभएको थियो। यसको हाम्रो आधार भनेको खास गरी फोसिल फ्युल उसमा लगाउने र त्यो फोसिल फ्युल लगाउने सन्दर्भमा हामीले के हेऱ्यौँ भने एकदम मिनिमम जस्तो 50 पैसाबाट हामीले सुरु गर्ने र त्यो मध्ये पनि यदि उद्योगमा त्यो फोसिल फ्युल प्रयोग हुन्छ भने त्यसलाई चाहिँ न्यूनतम गर्ने भन्ने त्यो एप्रोचले हामीले सुरु गरेको। खालि यो सुरुवात गर्ने हिसाबले मात्रै गरेका छौँ, यसले कुनै पनि उसलाई चाहिँ बर्डन गर्ने हिसाबले चाहिँ हामीले यसलाई चाहिँ सुरु गरेको चाहिँ गरेका छैनौँ। त्यसै गरी अब यो उसको फलामको विषयमा त यद्यपि माननीय मन्त्रीजीले विषयहरू राखिसक्नु भएको छ, त्यसमा क्लियर छ। हामीले खास गरी एकदमै यो पटक चाहिँ धेरै अध्ययन पनि गऱ्यौँ यसमा र यो संसदको यो चाहिँ संसदीय समितिमा पनि यो विषयमा चाहिँ धेरै पटक धेरै चरणमा हाम्रो छलफल भएको थियो यो चाहिँ के गर्ने कसो गर्ने भन्ने सन्दर्भमा र उहाँहरूले पनि उद्योगमै गएर स्थलगत निरीक्षण गरेर पनि गर्नुभएको थियो। त्यसमा चाहिँ खास गरी हामीले तिन चारवटा कुरा चाहिँ एकदम गहिरो हेऱ्यौँ यो विषयमा चाहिँ। एउटा कुरा त हामीले तहगत रूपमा चाहिँ गर्ने भने माननीय मन्त्रीले भन्नुभएको थियो तिन थरी र मेटेरियल, सबै र मेटेरियल हो, तिन थरी र मेटेरियललाई चाहिँ एउटा कम्तीमा एउटा लेभल प्लेइङ फिल्ड दिने हिसाबले हामीले राख्नुपर्छ भन्ने हिसाबले राख्यौँ। एउटा कुरा चाहिँ त्यो भयो। अर्को चाहिँ हामीले के हेऱ्यौँ भने हाम्रो कर प्रणालीको माध्यमबाट पनि यसको भ्याल्यु एडिसन के रहेछ त दुइटै उसको हेऱ्यौँ। त्यसपछि अर्को उद्योगमा चाहिँ के हाम्रो चाहिँ स्पन्ज आइरनकोले पुरै प्रतिस्थापन गर्छ कि गर्दैन भनेर पनि हेऱ्यौँ। स्पन्ज आइरनबाट जसले ऊ चाहिँ भनौँ न इन्डस्ट्री चलाइरहनु भएको छ उहाँहरूले पनि बिलेटको इम्पोर्ट गरेको पर्याप्त चाहिँ डेटाहरू हामीले चाहिँ हेऱ्यौँ। यी सबै विषयहरू चाहिँ हेरिसकेपछि हामी यसमा निष्कर्षमा पुग्यौँ। कुनै हुइमको आधारमा अथवा कुनै उसको आधारमा हामी चाहिँ पुगेका छैनौँ र हाम्रो यहाँले सोध्नुभयो यो अब के यो चाहिँ उनीहरू चाहिँ उद्योगहरू चल्छन् त भन्ने सन्दर्भमा हामीले चाहिँ एकदमै त्यसलाई क्यालकुलेसन गरेर विचार गरेर विश्लेषण गरेर अब यी उयोहरू चाहिँ चल्छन् भन्ने हिसाबले यो विषयमा चाहिँ यो संसदको चाहिँ संसदीय समितिमा उद्योग वाणिज्य श्रम तथा उपभोक्ता हित संरक्षण समितिमा पटक पटक दुवै खालका जस्तो स्पन्ज आइरनबाट जसले गर्नुभएको छ, बिलेटबाट मात्रै जसले गरिरहनु भएको छ, उहाँहरू समेत राखेर पटक पटक छलफल भएको र यसमा चाहिँ खास गरी गुणस्तरको कुराहरू भयो। अब त्यसपछि एकजना साथीले अब यो चाहिँ हाम्रो ढौबाजी फलाम खानीको कुराहरू गर्नु, त्यो सन्दर्भमा पनि हामीले कुराहरू उहाँहरूसँग डिटेलमा गऱ्यौँ। हामीले अहिले जुन खालको फर्नेस लगाएको छौँ त्यो फर्नेसबाट चाहिँ खानीको त्यो प्रयोजनको लागि चाहिँ त्यो फर्नेसबाट चाहिँ हामीले गर्न सक्दैनौँ, त्यसको लागि विशेष खालको छुट्टै फर्नेस नै लगाउनु जरुरी छ। त्यस कारणले यो चाहिँ भनौँ न कुनै हुइमले कुनै चाहिँ विश्लेषण नगरिकन गरेको विषय चाहिँ होइन। यो चाहिँ हामीले जानी बुझिकन छलफल गरेर र कसैलाई चाहिँ भनौँ लेभल प्लेइङ फिल्ड दिने हिसाबले नै यसमा राखेको हुनाले त्यो। अर्को विषय यहाँहरूले मध्ये साथीले चाहिँ यो चाहिँ भनौँ कतिपय संस्थानहरू यो के रिभाइभ गर्छन् त त्यसको आधार के भन्नुभएको छ। त्यसमा हामीले खास गरी विगतको भन्दा एप्रोच के गर्यो भने एउटा चाहिँ होल्डिङ कम्पनीको कन्सेप्टको आधारमा हामीले गर्न सकिन्छ कि भन्ने एउटा त्यो हेर्दैछौँ। अर्को चाहिँ निजी क्षेत्रसँग ऊ चाहिँ सहकार्य गर्ने भन्ने सन्दर्भमा र हामी चाहिँ विगतमा भन्दा फरक चाहिँ के भने हामीले चाहिँ कुनै पनि चाहिँ सरकारी ऊ चाहिँ जग्गा त्यसलाई चाहिँ भनौँ निजीकरण नगर्ने ऊ चाहिँ निजीकरण समितिको 92 बैठकले निर्णय गरिसकेका छ। त्यो गरे त्यसको आधारमा चाहिँ हामी कतिपय लिज आउटमा होला, कतिपय अरू उसमा होला, हामी खास गरी निजी क्षेत्रको चाहिँ साझेदारीमा, निजी क्षेत्रको सँगको सहकार्यमा यो चाहिँ सञ्चालन गर्ने सकिन्छ कि भन्ने त्यो हिसाबमा हामी गरेका हौँ। यसलाई एज it is यत्तिकै राखिरहनु उपयुक्त नहुने भन्ने हिसाबले त्यो गऱ्यौँ। त्यस हुनाले अब मोटामोटी अब यो चाहिँ उसको राजस्व प्रशासनको सन्दर्भमा यहाँहरूले उठाएको विषयहरू अलिक बढी आएको। अब यो खास गरी पर उसको अर्को चाहिँ यो आइटीको चाहिँ विषयलाई पनि हामीले चाहिँ अहिलेको आइटीलाई चाहिँ जस्तो गत वर्ष पनि हामीले के गरेको थियौँ, गत वर्ष यो IT सेक्टरमा काम गर्ने साथीहरूले के भन्नुभएको थियो भने हामीलाई पोलिसी स्टेबिलिटी चाहियो भन्नुभएको थियो होइन। हामीलाई चाहिँ 1% 2% त्यो होइन कि पोलिसी स्टेबिलिटी चाहियो भन्नु भएको थियो। त्यो कारणले हामीले 4 वर्षको लागि चाहिँ भनेर गत वर्ष चाहिँ सुरु गरेका थियौँ। र यसपल्टबाट हामीले चाहिँ खास गरी चाहिँ लाभांश चाहिँ जुन कर छ त्यस मार्फत पनि हामीले उहाँहरूलाई केही चाहिँ दिएको अवस्था छ। र अर्को यो चाहिँ यो खास गरी आन्तरिक ऋणबाट लिक्विडिटी गरेर मोपअप हुन्छ कि भन्ने खालको यहाँहरूले कुरा राख्नु भएको छ। हामीले आन्तरिक ऋणमा हामी कसियस हुनुपर्ने। हामी चाहिँ खास गरी के भने ऋणको आकारको हिसाबमा हामी अहिलेभन्दा तपाईँको 61-62 साल उसमा चाहिँ हाम्रो जिडिपीको रेसियोमा धेरै माथि थियौँ र त्योभन्दा 48 सालमा पनि धेरै माथि थियो त्यो बेला। त्यसलाई हामीले हरेक वर्ष अहिले पछिल्लो समय चाहिँ हामीले डिएसए भन्छौँ, डेप्ट सस्टेनेबिलिटी एनालिसिस गरिरहेको छौँ र त्यसको आधारमा हेर्दाखेरि चाहिँ हामी जिडिपीसँगको रेसियोको हिसाबले चाहिँ हामी त्यो अप्ठ्यारो स्थितिमा यहाँहरूले चाहिँ आशंका गरेको जस्तो डेट राख्नु पर्दैन। यहाँहरूले जुन आशंका राख्नुभयो त्यसलाई चाहिँ हार्दिक धन्यवाद छ। र हामी चाहिँ अब यसको के प्रयोग केमा हुन्छ भन्ने मुख्य कुरा हो। हामी प्रयोग गर्ने सन्दर्भमा चाहिँ सकेसम्म यसलाई लगानीको हिसाबले हामी गयौँ, प्रोडक्टिभ सेक्टरमा लगानी गऱ्यौँ भने हामी त्यो उसको साइजको, ऋणको साइजको हिसाबले चाहिँ हामी धेरै अप्ठ्यारो स्थितिमा पुगिसकेका छैनौँ भनेर यहाँहरूलाई चाहिँ गर्न चाहन्छु। मलाई लाग्छ खास गरी यहाँहरूले उठाउनु यो रेभेन्यू एफिसियन्सीसित सम्बन्धित विषयहरूमा त्यसपछि एउटा बाँकी चाहिँ यो इभीको कुरा पनि केही साथीहरूले उठाउनु भएको छ। हामीले गत वर्ष यहाँहरूले भने जस्तो अब यो गत वर्ष ऊ चाहिँ आउँदो वर्ष तपाईँहरू हुन्न के हुन्न, म गत वर्ष मै थिएँ, मै हुँदाखेरि नै गरेको हो। यसमा चाहिँ हामीले खास गरी इभीमा दुई तिनवटा कुरा हेर्नुपर्ने हुन्छ है, हामीले अलिक स्टडी नै गरेर हेर्नुपर्ने हुन्छ। हामीले एकदमै डिटेलमा यो चाहिँ स्टडी गऱ्यौँ, यो पटक पनि गऱ्यौँ, गत वर्ष पनि गऱ्यौँ। तर के भयो भने गत वर्षको उसमा चाहिँ खास गरी हामीले गत वर्ष किन चेन्ज गरेको, गत वर्ष पनि लोवर लिमिट र अप्पर लिमिट चेन्ज गरेको, जहाँ चाहिँ यो चाहिँ जुन किलोवाट हाम्रो चाहिँ बेस भनेको किलोवाटको चाहिँ छ। अब छिमेकी मुलुक भारतमा चाहिँ उहाँहरूले चाहिँ प्राइसको हिसाबमा मूल्यको आधारमा गर्नुभएको छ होइन, र उहाँहरूले एकदम कम स्ल्याब राख्नु भएको छ। हामीले त्यो हिसाबले दुईवटा तह गर्ने हो कि भन्ने भयो। तर त्यो गर्दाखेरि के भयो भने इभीको हामीले प्रोत्साहन प्रमोसन गर्ने सन्दर्भमा त्यहाँनिर पनि कतिखेर यो भनौँ न अलिक इक्विटेबल बन्ने कि भन्ने हिसाबले चाहिँ अलिक धेरै उसमा चाहिँ गयौँ। तर व्यवहारमा के भयो भने हामीले डेटाहरू हेऱ्यौँ, विश्लेषण गऱ्यौँ, लोवर लेभल चाहिँ जस्तो 50 वाटदेखि 100 वाटको उसमा असाध्यै बढी आयो। हामीलाई के लाग्यो भने काहीँ विचलन भयो कि भन्ने भयो। हामीले विभिन्न उयोहरू पनि हेर्न खोज्यौँ, त्यो उद्योग ऊ चाहिँ म्यानुफ्याक्चरिङ गर्ने उद्योगहरूको पनि हेऱ्यौँ, वेबसाइटमा पनि हेऱ्यौँ। अब तर त्यसलाई चाहिँ यो अलिकति विचलन भएको भन्ने चाहिँ हामीलाई लाग्यो। त्यो कारणले गर्दा हामी त्यसमा रिभ्यू गऱ्यौँ र यो वर्ष पनि हामी चाहिँ धेरै ऊ चाहिँ एनालाइसिस गऱ्यौँ। अब इन्डियामा जस्तो दुईवटामा जाने कि श्रीलङ्कामा जस्तो, श्रीलङ्का र हाम्रो मिल्छ उसमा साउथ एसियन कन्ट्रीमा, श्रीलङ्कामा चाहिँ तर के छ भने अन्तशुल्क चाहिँ असाध्यै हेभी लगाउनु भएको छ, त्यो गर्दा पनि त्यति उपयुक्त हुन्न कि भन्ने लाग्यो। त्यसरी अरू मुलुकहरूमा जस्तो पाकिस्तानमा जस्तो सबै हामीले जस्तो मोटामोटी हेऱ्यौँ र हामी इभीको सन्दर्भमा चाहिँ हामी यो रिफर्मको चाहिँ सिक्वेन्सिङ हुन्छ कि रिफर्मलाई चाहिँ सिक्वेन्सिङ कुन चरणमा चरणबद्ध हिसाबले गर्नुपर्ने भन्ने हुन्छ। हामी सुरुको फेजमा चाहिँ अलिक बढी उत्साही भएर अगाडि गऱ्यौँ। त्यो कारणले कुनै न कुनै पोइन्ट अफ टाइममा हामीले यसलाई चाहिँ करेक्सन गर्न जरुरी थियो। त्यो हिसाबले चाहिँ हामीले केही न केही चाहिँ करेक्सन गर्नुपर्छ भन्ने हिसाबले हामीले गऱ्यौँ। र यसबाट चाहिँ यहाँहरूले के ढुक्क के हुँदा हुन्छ भने इभीको चाहिँ हाम्रो भनौँ इभीको चाहिँ प्रयोग उपयोग गर्ने सन्दर्भमा हामीले चाहिँ प्राथमिकता र प्रशस्ति जुन छ त्यसमा कुनै पनि कमी आउँदैन र यो चाहिँ यसको उपयोगमा चाहिँ कुनै पनि भनौँ यसको प्रयोगमा बजारमा अब चाहिँ इभीको ऊ चाहिँ घटेर फोसिल फ्युल आउने भन्ने सधैँ छैन, किनभने फोसिल फ्युलको उसमा त हामी यहाँहरूले तुरन्तै हुँदैन, 280 प्लस गरेर 353सम्म पुग्छ पुरै सबै हेऱ्यो भने त्यो सन्दर्भमा होइन। त्यसमाले अब त्यो चाहिँ खालि चाहिँ हामीले अप्पर लिमिट पनि चेन्ज गरेको छैनौँ, यो बिचमा चाहिँ विचलनलाई चाहिँ एउटा खालको चाहिँ एड्रेस गर्ने सम्बोधन गर्ने हिसाबले मात्रै गरेका छौँ। त्यसमा यहाँहरूले काहीँ कतै सरकारको नीति चेन्ज गर्नु भएको कि यो इभीलाई चाहिँ प्रोत्साहन नगर्ने त्यो कुनै पनि हालतमा होइन, हामीले त्यो गरिरहेको छौँ र त्यो यसबाट फेरि विस्थापित हुने त होइन भन्ने खालको त्यो कुनै पनि हालतमा होइन।
एउटा विषय छ, स्रोत अनुमान समितिको सिफारिसलाई बजेट बनाइराख्दा व्यवस्थापक गरियो कि भन्ने कन्सर्न राख्नु भएको थियो। हामीले स्रोत अनुमान गरिराख्दाखेरि माघ 15 गते जुन सिफारिस गरेका थियौँ त्यो अनुमानमा चाहिँ केही थप चाहिँ परिमार्जनहरू आएका छन्, केही अनुमानहरू आएका छन्। त्यसमा खास गरी वैदेशिक अनुदानमा केही बढोत्तरी हुने चाहिँ अर्थ मन्त्रालयकै आफ्नो नेगोसिएसनको चाहिँ डेभलपमेन्टहरू सेयर भएको छ योजना आयोगलाई। त्यसै गरी वित्त आयोगको पछिल्लो चाहिँ जुन सिफारिस छ त्यसमा पनि उहाँहरूको एजम्सनहरू केही फरक परेको छ। इभन डेप्ट टु जिडिपी 5.5सम्म पार्न सकिने चाहिँ कुराहरू उहाँहरूले सिफारिस गर्नुभएको छ। त्यो चाहिँ खास गरी प्रदेश र स्थानीय तहले अहिले चाहिँ ऋण उठाउन सक्ने मेकानिजमहरू, संयन्त्र, कानुनी व्यवस्था सबै नभइसकेको कारणले समग्रमा केन्द्रले सङ्घले चाहिँ 5.5सम्म उठाउन सक्छ भन्ने खालको सिफारिस पछिल्लो डेभलपमेन्ट उहाँहरूले सेयर गर्नुभएको छ। त्यसै गरी राजस्वको अनुमानमा पनि केही पछिल्लो आउने सालको चाहिँ झन्डै 6%को ग्रोथ हुने भइराख्दाखेरि अर्थ मन्त्रालयकै राजस्वको टिमको अनुमान चाहिँ केही रिभिजन भएकोले त्यो विषयमा चाहिँ हामी रिसोर्स कमिटीमा व्यापक छलफल गरेर अगाडि गरेको सिफारिसलाई हामीले पुनरावलोकन गरेका छौँ 14 गते मात्रै। नर्मल प्र्याक्टिस चाहिँ त्यही हो, हामी नर्मली माघ 15 गते बस्छौँ, एउटा सिलिङ सिफारिस गर्छौँ, त्यसपछि बजेटभन्दा अगाडि त्यो बिचमा भएका डेभलपमेन्टहरू र अरू एजम्सनहरूलाई ख्याल गर्दै पुनरावलोकन गर्ने व्यवस्था छ, कानुनी व्यवस्था। यसरी गरिएको पुनरावलोकनमा चाहिँ अहिले हिजोको दिनमा जुन बजेट आएको छ त्यो सिलिङभित्रै छ। त्यसकारण त्यो रिसोर्स कमिटीले सिफारिस गरेभन्दा बाहिर काम भयो कि भन्ने कुरा चाहिँ होइन। एउटा विषय मैले त्यति निवेदन गर्न खोजेँ। अर्को चाहिँ डेप्ट टु जिडिपीमा अघि सचिवले पनि राख्नुभयो, यो चाहिँ जसले साथीले क्वेसन उठाइराख्नु भएको थियो त्यो चाहिँ अहिलेको प्रिभेलिङ उसलाई लिएर अहिलेको जिडिपी लेभललाई 57 खर्बको जिडिपीलाई लिएर गर्नुभएको जस्तो लाग्यो। 63 खर्बको अनुमान छ नेक्स्ट इयरको अन्त्यसम्ममा र वेल विदिन 5.5को भित्रै नै यो चाहिँ अहिलेको प्रस्ताव छ।
भित्र बाँड्नलाई सिद्धिने बित्तिकै बाँड्ने हो, सिद्धिने बित्तिकै बाँड्ने।
त्यसै गरी अघि कोही साथीहरूले उठाइराख्नु भएको थियो शरदजी कसैले चाहिँ यो रिपेमेन्टको कुरा पनि, रिपेमेन्ट हेर्दाखेरि नेट चाहिँ बरोइङ त वास्तवमा एकदमै नोमिनल नै हुन्छ, त्यति ठुलो रकममा जाँदैन, इभन 2.5%को हाराहारीमा हुन्छ। यस अर्थमा त्यस्तो डेप्टमै त्रसित हुनु पर्दैन। सँगसँगै मार्केटको ड्राई आउट हुने हो कि भन्ने सन्दर्भमा पनि जुन खालको रिपेमेन्ट छ डोमेस्टिक डेप्टकै आउने वर्षमा त्यसलाई चाहिँ सप्लिमेन्ट चाहिँ सब्सटिट्युट गर्नेछ। त्यस कारण त्यो त्रास पनि रहने छैन। त्यो सन्दर्भमा एकदम ब्यालेन्स छ यो बाटो चाहिँ भन्ने त्यति मैले निवेदन गर्न खोजेँ। अरू इस्युहरू धेरै कुरा अगाडि आइसकेको छ। हस्, धन्यवाद। सँगसँगै यो चाहिँ मध्यकालीन खर्च संरचनाले पनि यहाँहरू सबैलाई थाहा छ, त्यसमा चाहिँ हामी यो वर्ष अघिल्लो वर्ष अलिक कमजोर भएर मात्रै हो, नत्र त 1900 1950 अर्बको त अलरेडी त्यसमै पनि उल्लेख थियो बजेटको साइज होइन, यहाँहरू सबैलाई थाहै छ।
हामीले यसमा यति धेरै नाराहरू विगतमा दियौँ, नारातिरबाट भन्दा कामतिरबाटै जाउँ भनेर मन्त्रालयले प्रस्ताव गरेका नाराहरू पनि त्यति धेरै इन्टरटेन गरेनौँ। सकेसम्म चाहिँ यसको कन्टेन्टमै जाउँ भनेर हामी त्यो रूपले लग्यौँ। र यसको समग्र के होला त भन्दा त तपाईँहरूले पनि रिपोर्ट ठिकै गरिराख्नु भएको छ कि नयाँ चरणको सुधारको लागि हामीले जो कुरा गरेका छौँ यो नै हो कि हामीले अहिलेसम्मका हामीले राम्रा र हाम्रा सीमाहरूलाई समीक्षा गर्ने र हामी अगाडि जाने। त्यस अर्थमा नयाँ चरणको सुधारको योजना नै यसको मुख्य केन्द्रमा छ, दीर्घकालिक रूपले आज सुरुवात गरे पनि। र ठ्याक्कै अलि नारा जस्तो ठान्नु हो भने नीति कार्यक्रममा पनि हामीले स्पष्ट रूपले राखेका छौँ कि उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धि गर्ने अहिलेको हाम्रो मुख्य काम हो। यो आर्थिक वर्षमा त्यसमै फोकस गर्नुपर्छ आगामी आर्थिक वर्षमा भनेर उत्पादन, उत्पादकत्व र रोजगारी वृद्धिलाई नै हामीले केन्द्रमा राखेर सबै कुराहरूलाई हामी यसमा राखेका छौँ। र अरू कुरा यी सबै चिजहरूलाई एउटा चाहिँ एकीकृत रूपले प्रस्तुत गर्ने, हाम्रा पूर्वाधार, आर्थिक क्रियाकलापहरू, हाम्रा कोसिसहरूलाई एउटा एकीकृत विकासको सोचबाट अगाडि बढाउने भन्ने कुरा नै यहाँ हामी राखेका छौँ र यहाँहरूले पनि त्यही नै रिपोर्टिङ गरिराख्नु भएको छ, खुसी पनि लागेको छ। अब अरू केही साथीहरूले राख्नु, तपाईँले बोकेको आइडियोलोजी र यो चाहिँ तपाईँको बजेट मिलेन कि भन्ने कुरा हो।
मैले जे राजनीति या विचारधारा बोकेको छु त्यही अनुसार छ भन्ने मेरो दाबी हो। किनभने हामीले पहिलो कुरा चाहिँ राजनीतिक अधिकारको कुरा हो। त्यो अधिकार स्थापित गरिसकेपछि त्यो राजनीतिक अधिकारलाई समर्थन गर्ने खालको आर्थिक अधिकारहरू या आर्थिक नीतिहरू हुन जरुरी छ। त्यसको लागि चाहिँ हामीले यो चरणमा के गर्ने भन्दा चाहिँ उत्पादन वृद्धि गर्ने नै हो। उत्पादन वृद्धि गरिसकेपछि मात्रै तपाईँ वितरण गर्न सक्नुहुन्छ र त्यो वितरण कसरी गर्ने, सामाजिक न्यायको आधारमा गर्ने भनेर हामी स्पष्ट रूपले चाहिँ हाम्रो नीतिमा, कार्यक्रममा र यो बजेटमा उल्लेख गरेका छौँ। त्यसो गर्दा चाहिँ हामी थुप्रै मैले त्यहाँ अङ्कमै पनि प्रस्तुत गरेँ कि सामाजिक सुरक्षाका कुराहरूलाई जो विगतमा अगाडि बढाइएका छन् त्यसलाई चाहिँ हामी अझ चाहिँ हाम्रो अर्थतन्त्रले धान्ने गरी कसरी लाने भन्ने आजको हाम्रो प्राथमिकता हो। सस्तो रूपले, लोकप्रिय रूपले केही कुराहरू कहिले उमेर बढाउने, कहिले उमेर घटाउने, कहिले मात्रा बढाउनेतिरबाट भन्दा पनि यसलाई वस्तुगत बनाउने, दिगो बनाउने कुरा हो। हाम्रो अर्थतन्त्रले धान्ने गरी त्यो कुरोमा हामीले जोड गरेका छौँ। त्यसै यसलाई लोकप्रियतातिर भन्दा पनि वस्तुगत कुरा, यथार्थ कुरालाई हामी प्रस्तुत गर्न खोजेका छौँ। म सबै साथीहरूसँग यो अनुरोध गर्छु। र अरू कुराहरू खास गरी नेताहरूको क्षेत्रमा जान्छ कि भन्दा चाहिँ गत वर्षहरूमा उठ्ने कुरा यही हो। 165 क्षेत्र निर्वाचन क्षेत्र छ हाम्रो प्रत्यक्ष रूपले। 165 निर्वाचन क्षेत्रमा केही न केही कार्यक्रमहरू हुन्छ र यसले हामी निर्वाचन क्षेत्र आधारित हामी चुनाव अथवा प्रतिनिधित्व गरिरहेका छौँ। 165 निर्वाचन क्षेत्र यसबाट छुट्दैन, कुनै पनि चाहिँ त्यसमा यो क्षेत्र छुट्यो भन्ने हुँदैन। र त्यसपछि हामी हाम्रो बजेटले पनि देखाइसक्यो कि अङ्कहरूले ठुला पूर्वाधारहरू, रणनीतिक पूर्वाधारहरू त्यो चाहिँ पुरा गर्नुपर्छ। जो दायित्व छ त्यसमा चाहिँ हामीले चाहिँ स्रोतलाई कमी गर्नु हुँदैन भन्ने कुरा नै हाम्रो जोड छ। त्यसो गर्दा कोही नेताको क्षेत्रमा धेरै जान्छ कि प्रभावको आधारमा नचाहिने पूर्वाधार पनि बनाइन्छन् कि भन्ने कुरा यहाँहरूको चिन्ता छ। त्यो कुरोमा हामी सतर्क भएर नै बजेट विनियोजन गरेका छौँ। त्यसो देख्नुहुने छैन, तपाईँ सबै अङ्क हेर्नुभयो भने त्यसो देखिँदैन। खास गरी यो विभिन्न नेताहरूको नाममा या चाहिँ त्यो ढङ्गले चाहिँ विभिन्न संरचना या कार्यक्रमहरू अगाडि बढाउने कुरा छ। त्यसमा यो वर्ष हामी धेरै नै सतर्क, राष्ट्रपति, प्रधानमन्त्री, नेताहरूको नाममा कार्यक्रम बनाउने अनि अलि बढी चाहिँ त्यसमा फेरि राजनीतिक रूपले दबाब पनि बनाउने बजेटको लागि त्यो कार्यक्रम र त्यसको कन्टेन्टभन्दा पनि नाममा चाहिँ बढी चाहिँ बजेट प्रवाह गर्न खोज्ने विगतको अलिअलि जोड हुन्थ्यो। त्यसमा यसबाट हामी त्यो दबाबमा हामी रहेनौँ र त्यो तपाईँहरूले देख्नुभएको पनि छ। त्यो अनुसार नै हामी अगाडि बढाएका छौँ। यसमा एकाध केही आएको छ, सायद तपाईँहरूले एउटा हस्पिटल कुरा गर्नु होला। काठमाडौँ विश्वविद्यालयले आफैले हामी स्रोतसहित चाहिँ हामी कार्यक्रम गर्छौँ। सामान्य टोकन मनी राख्दैनौँ, हामी स्रोत आफै जुटाउँछौँ र सबै तयारी पनि गरिसकेका छौँ भनेर उहाँहरूले हामीले प्रस्तावसहित दिनुभएको थियो। त्यसैले हामी बजेटमा बोलेका छौँ र सानो चाहिँ हामी बजेट पनि राखेका छौँ, तर मूल रूपमा चाहिँ काठमाडौँ विश्वविद्यालयले आफै स्रोत जुटाएर आफ्नै जनशक्तिमा आफ्नो पहलमा त्यो बनाउन लागेको छ। त्यसलाई हामीले समर्थन गरेका छौँ। र अरू कुरोमा पनि हामी विगतमा भइरहेका नेताहरू, मैले आफ्नो बजेट बनाइराख्दा मसँग सम्बन्धित नेताहरू या अर्कोले बनाउन अर्कोलाई हाइलाइट गर्ने यसपटक गरिएन। हामी सबै समान ढङ्गले नेपालको लोकतान्त्रिक आन्दोलनमा कुनै न कुनै चरणमा योगदान गरेका सबै नेताहरूलाई, घटनाहरूलाई सम्मान गर्ने ढङ्गले नै हामी प्रस्तुत गरेका छौँ। कि सुरुमा जानुभयो भने पनि हामी 7 साल वरिपरिका घटनादेखि सबै लोकतान्त्रिक आन्दोलनका सबै घटनाहरू, शहीदहरूलाई स्मरण गर्दै हामीले सुरु गरेका छौँ। किन मैले बजेट प्रस्तुत गर्दा मेरो आइडियोलोजी छ, मेरो पृष्ठभूमि छ, मेरो पार्टी छ, मेरो मतदाताहरू छन्, त्यसका अतिरिक्त चाहिँ म देशको अर्थमन्त्री हो भन्ने रूपले नै म त्यहाँ प्रस्तुत विषय सुरुदेखि नै प्रस्तुत गरेको छु। कैयौँ कार्यक्रमहरू बनाउँदा पनि त्यो रूपले नै अगाडि बढाएको अवस्था छ। जहाँसम्म हामी यो IT या आइसिटी सेक्टर कसले हेर्छ भन्यो भने, कसले हेर्छ भन्ने भन्दा पनि यो क्षेत्र प्राथमिकता अगाडि बढाउनुपर्छ भनेर हामीले केही सञ्चार मन्त्रालयबाट केही विज्ञान प्रविधि मन्त्रालयसँग सम्बन्धित बनाएर कार्यक्रमहरू अगाडि बढाएका छौँ। कैयौँ यो चाहिँ योजना आयोगसँग सम्बन्धित कुरा अध्ययन गर्ने, नयाँ नयाँ कार्यदल बनाउने कुरा छन्।
यसमा विशेष महत्त्व भएर नै गरेका हौँ। यद्यपि सरकारको मुख्य थिङ्क ट्याङ्क भनेको योजना आयोग नै हो, यसमा कुनै भ्रम छैन। अरू चाहिँ हामी कृषिको बजेट कम भयो कि कम गरेर दशक भन्ने छ, यसमा हामी कृषिमा हाम्रो आफ्नो चाहिँ लगानी छ। यसमा यसैसँग रिलेटेड के हो भने कृषिको बजेट अलिकति थोरै घट्न खोजे जस्तो कहाँ देख्यो भने मलको अनुदान कुरा पनि उठ्यो। गत वर्षको भन्दा मूल्य अहिले घटेर सम्बन्धित मन्त्रालयसँगै कुरा गरेर गत वर्षलाई चाहे जति थियो त्योभन्दा बढी आयात हुन्छ खास मल र चाहिँ सप्लाई हुन्छ, त्यसमा केही समस्या हुँदैन, त्यसले पनि अलिकति कम जस्तो देखाएको छ। नत्र चाहिँ हामी कृषि क्षेत्रमा सरकारको पर्याप्त जोड छ, प्लस चाहिँ लगानी छ र साथै हामी यो कृषिमा लगानी दशक भनेको सरकार एक्लैको कुरा होइन, सरकारले नीति प्राथमिकताहरूमा जोड गर्ने र अरू इन्सेन्टिभहरूमा जोड गर्ने, बढी चाहिँ प्राइभेट सेक्टरलाई यसमा लिएर आउने कि हामी किसानहरू या उत्पादकहरू र चाहिँ त्यसलाई चाहिँ प्रोसेसिङ गर्ने र बजार यो कुरालाई हामी जोडेका छौँ, त्यसलाई हामी प्रोत्साहन गर्न खोजेका छौँ। यसमा धेरैभन्दा धेरै प्राइभेट सेक्टर आओस्, त्यसै गरी चाहिँ त्यसमा चाहिँ किसानहरू आउन् र यो जोडेर चाहिँ हामी त्रिपक्षीय सरकार, निजी क्षेत्र र किसानहरू मिलाएर त्रिपक्षीय साझेदारीबाटै नै करार खेती लगायतका अरू नयाँ नयाँ के हुन सक्छन् त्यसमार्फत कृषिको हामी व्यवसायीकरण गर्न खोजेको हो, यो क्षेत्रको उत्पादन वृद्धि गर्न खोजेका हौँ। मैले अरू कुराहरू घटनाक्रम भन्दा पनि म अन्तिममा यहाँहरूसँग के भन्छु भने एउटा कुरा चाहिँ यसपटक चाहिँ राम्रो के भने हामी एकदम आकार यहाँहरूको अनुमानभन्दा यहाँहरूलाई पनि सरप्राइज दियौँ। धेरै साथीहरूले 20 खर्बमाथि लोकप्रिय के के कहाँ किन के मिनाहा गर्न लाए रे, लडाकुहरूलाई पैसा दिन लाए, कसलाई के बाँड्न खोजे, वितरणमुखी भन्दा अब बरु आलोचना केही वितरणमुखी भएन, अलि गर्नु पर्थ्यो वितरण भन्नुपर्ने हो, तपाईँहरूले त्यस्तो जस्तो बनायौँ, त्यसमा हामी खुसी छौँ कि वितरणै गरेन, कति कन्जुस हो अर्थमन्त्री भन्नुहोस् बरु यसपटकलाई त्यो आयो। त्यस तपाईँहरूको अनुमान पनि अलिकति फेल भयो, किनभने हाम्रो यथार्थ अर्थतन्त्रले त्यो बताएको छ कि अहिले हामी अलिकति चाहिँ हामी प्राइभेट सेक्टरको आम जनताको विश्वास र मनोबल उठाउनु पर्नेछ, त्यो वितरणतिर होइन, नीतिगत सुधारतिर हाम्रो जोड छ हामीले र आर्थिक अनुशासनतिर कि हामी नै अनुशासित भएनौँ भने को अनुशासित हुन्छ त, सरकार नै अनुशासित हुनुपर्छ पहिलो भन्ने कुरोमा र हामी रियलिस्टिक हुनुपर्छ भन्नेमै केन्द्रित भएर हामी यो गरेका छौँ। र अब एकदम अन्तिममा अलिअलि चाहिँ आएको स्पन्जवाला चाहिँ पक्का पनि आउँछ भने हामी धेरै धेरै सबभन्दा धेरै यसबाट छलफल गरी के गर्ने कसो गर्ने सबैतिर तपाईँहरूको सबै एक थरी साथी ल है तपाईँ यसो गर्न लाग्नु भएको छ अरे, त्यसमा विवादमा पर्नुहुन्छ भनेर चाहिँ धेरै आर्थिक पत्रकार साथीहरूले चाहिँ सुझावै दिनुभएको थियो। मैले सचिवज्यूहरूलाई सेयर गरेको छु, मैले किन अवलोक केही गर्नु छैन, सचिवज्यूहरूलाई राजस्व हेर्ने साथीले यस्तोसम्म आएछ, यस्तो रिपोर्टिङ आएको छ, त्यो विभिन्न खालका माध्यमहरूमा चाहिँ वाट्सएपमा होला अर्कोमा होला मलाई चाहिँ आएको आएछ, त्यो जब रात पर्दै जान्छ यस्ता कुरा आउँदै गयो, जब रात छिप्पिँदै जान्छ 12 बज्दै गएपछि यति धेरै आए, त्यो हामी सबै सेयर गऱ्यौँ। को साथीले के पठाउनु भने पनि सेयर गरेको छ, हामी केही लुकाउनै छैन कि हामी चाहिँ बाहिर फेरि बहस गर्नुपर्छ र हामी आफ्नो तर्क आफ्नो तथ्य प्रस्तुत गर्छौँ भनेर तयार भएर हामी गरेका हौँ। त्यसो गर्दा चाहिँ हामीसँग यति धेरै सचिवज्यूहरूलाई पनि उस्तै आउँदो रहेछ, मलाई जे आउँछ सचिवज्यूहरूलाई पनि त्यस्तै आउँछ, ल यसमा बच्नु, यसमा करियर छ, यसमा विवाद नपर्नुहोस् भन्ने खालका पनि आए। त्यसमध्ये सबभन्दा आएको यही थियो। तब पनि फेरि हामीले कमसेकम चाहिँ यो र मेटेरियल हुन्, यिनलाई के गरेर गर्ने, हामी कोही उद्योगको पक्ष र विपक्ष पनि होइनौँ। हामीले अध्ययन गऱ्यौँ 17-18वटा चाहिँ यो चाहिँ स्पन्ज आइरन प्रयोग गर्ने उद्योगहरू, इन्डक्सनहरू, त्यसले फेरि ब्लेड प्रयोग गर्ने पनि राखेको छ, किन भनेर फेरि उहाँसँग पनि अन्तर्क्रियाहरू, किन त यो सबै हटाउन सक्नुहुन्छ भन्न पर्दैन, किन यसको आफ्नो खालको छ, यसको आफ्नो खालको छ, दुइटै खालको चाहिन्छ हामीलाई भने दुइटै खालको मार्केट छ, सप्लाई गरिराख्नु भएको छ। कैयौँ ठुला पूर्वाधार निर्माण गर्नलाई ब्लेडबाट बनेकै चाहिने रहेछ डन्डी, उहाँहरूले आफैले भन्नुभयो, हामीले अध्ययनले पनि त्यो देखायो भन्दा यसमा चाहिँ एउटा चाहिँ लेभल प्लेइङ फिल्ड उ गर्नुपर्छ, दिनुपर्छ भन्ने हिसाबमा गएर केही न केही आलोचना आउँछ, यसलाई चाहिँ हामी जस्टिफाई गर्न सक्छौँ र यसले हाम्रा सबै प्रकारका उद्योगहरूले प्रतिस्पर्धी र टिकाउ हुन्छन् भनेर हामी यो निष्कर्षमा पुगेर हो। जहाँसम्म केही साथीभाइहरूसँग कुरा हो, जुवाको लडाइँ मेरो जुवै छैन, त्यसैले कुनै लडाइँ नै छैन। त्यसो भए यो जुवाको लडाइँ नै होइन, यो चाहिँ हामीले हाम्रो राष्ट्रिय आवश्यकताले यो गरेका हौँ। यो कुरै तपाईँहरूले चाहिँ यो कुनै विवादको विषय नै नबनाउनु। धन्यवाद छ।